पौडी खेल्न आएको, छाँगामा पौडी खेल्नु हामी। यो चाहिँ मेरो सोल्टिनी, यता फर्क्यौ त। यो चाहिँ मेरो सोल्टिनी, उहाँ चाहिँ मेरो भाउजू, उहाँ पनि भाउजू हो। गाइज यो चाहिँ बेचेनी खोला भनेर भन्छ यसलाई चाहिँ। सो यो चाहिँ यहाँनिर चाहिँ अब पहिला चाहिँ यहाँभित्र ढुङ् थियो, अहिले चाहिँ त्यो माथिबाट के अरे माथिबाट ढुङ्गा पसेर छिरेर अनि त्यसपछि यो चाहिँ अहिले पुरेको रहेछ। यसो यहाँनिर माथिबाट पानी झरेको रहेछ, छाँगा बनेको रहेछ। अनि हामी यहाँनिर खेल्नलाई आएको, कस्तो हुन्छ भनेर दिदी टिका लगाएर हुन्छ त्यहाँ। उहाँ दिदीलाई म सोध्नु जान्छु, टिका लाउनु भयो दिदी? लाउनु भयो? कहाँनिर, कहाँ हो घर तपाईँको?
मेरो भाइ यहाँ माथितिर हो नि त अनि।
कहाँ?
यहाँ माथि।
ए त्यो माथि भाउजू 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 पो हुनुहुँदो रहेछ त।
हजुर, यता दाजुहरूकोबाट आएको। हजुर।
दाजुलाई छोडेर एक्लै एक्लै कहाँ यसरी कुद्नुभयो?
होइन, अनि फेरि टिका लाउनै जानु पर्ने नि त भाइ, म चाहिँ अब कसैले लिन आएको नि त।
ए कहाँ?
यहाँ ऊ पारी फेरि दाइहरूको ससुराकोमा।
ए ए टिका लाएर, ए आज त टिका हो नि।
हजुर। हो त अनि भाइ, अनि भाइहरूले पनि लगाउनु होला।
हामीले लगायौँ, हाम्रो चाहिँ योपल्ट जुठो परेछ, टिका सिका लगाएन, खायौँ पियौँ, यसो पौडी खेल्नलाई आएको यहाँनिर।
ए भइहाल्छ त भाइ, अनि अब यसो अब
ए भाउजू पो हुनुहुँदो रहेछ, म त को हो भनेर भन्थेँ।
म पो त भाइ।
ल ल हुन्छ हुन्छ, जानु, बगाउँछ है तलतिर पुऱ्याउला फेरि तपाईँलाई।
हुन्छ भाइ हुन्छ। नुहाइरहनु भएको छ पानीको कुल्चिदिनु।
होइन केही हुँदैन।
टाइममा राख्नु न।
पानी।
अघि मरि मरि हाँस्ने मान्छेहरूको हालत यस्तो भएछ।
दाइलाई चाहिँ के भित्रको मात्रै त्यति नहाल्नु
घुमेर आइयो फेरि त झार तलै जाने।
लु त एक एकवटा दुई दुईवटा दिनुहोस्। उयो साइली बुहारीले पनि खान्छ।
धेर चाहिँदैन, एउटा भइहाल्छ नि।
ल अब तल झरो को जाने टिप्नु? तल पो झारेर।
हजुर।
अब म कसरी पक्रिनु? हे भगवान्, त हाँसेको कि अन्त काट्दै खाँदै जाने अहिले।
कत्रो ठुलो रहेछ हेर्नु त। आमामा तल पो थियो एउटा पहेँलो त।
अँ